मुभी कस्तो लाग्यो?
धेरै धेरै।
कस्तो लाग्यो?
आज चाहिँ हामी नमस्कार सम्पूर्णलाई, म कुमार चन्द्र। र आज चाहिँ हामी सिटी सेन्टरमा छौँ र सिटी सेन्टर आजको 13औँ दिनमा पनि एकदमै उत्साह छ। यहाँहरूप्रतिको लगाव र माया सम्पूर्ण नेपाली दर्शकहरूलाई।
यहाँ मेरो। हजुर, यता, हजुर, उता।
आज मोहरको 13औं दिन नेपालभरिकै हल आज उत्साहजनक छ र दर्शक पनि उत्साहजनक हुनुहुन्छ। अब हामी फोटो खिच्ने।
गाडी छुट्यो, गाडी छुट्यो।
पलजीलाई भ्याइ नभ्याइ छ, तपाईँहरूलाई कस्तो राम्रो लागेको?
फर्स्ट डे हो, त्यस्तो माहौल बनिरहेछ। सुरुमा त पलजीबाटै जान चाहेँ मैले। पलजी, मोहरले तपाईँलाई पसिना बगाएको छ, कस्तो लागिरहेछ?
पसिना हामी पहिला पनि धेरै बगाएको र अहिले झन् दर्शकले पनि बेला यो रिजल्ट चाहिँ हाम्रो 10 दिन जति छ 13 दिन हामी देउवाको माया जस्तो छ।
हजुर,
सो हामी देशभरिको यो मायाको लागि धन्यवाद भन्न चाहन्छु।
बेनिसाजी, हजुरलाई कस्तो लागिरहेछ?
खुसी पनि लागिरहेको छ अनि अझै बोझिलो महसुस भइरहेछ, अलिक अझै जिम्मेवार महसुस भइरहेछ, अझै धेरै राम्रो काम गर्नुपर्छ जस्तो पनि भइरहेछ। किनभने यहाँ पनि दर्शकहरूलाई, बाहिर पनि, काठमाडौँ बाहिर पनि धेरै दर्शकहरूलाई भेट्यौँ होइन, उहाँहरूको त्यो उत्साह देख्यौँ, त्यो मायाले चाहिँ अझै जिम्मेवार बनाएको छ जस्तो फिल भइरहेछ।
यता हाम्रो सर पनि एकदम खुसी हुनुहुन्छ। अर्जुन सर, कस्तो लागिरहेछ सर, आजको 13औँ दिनमा पनि यो दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ क्या मोहरलाई?
पहिला सर्वप्रथम म सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूको माया र अब यो चाहिँ दोस्रो तेस्रो हप्तामा हो।
हजुर।
यसरी नै फेरि माया गरौँ, कलाकारहरूलाई प्रोत्साहन गरौँ होइन, र धेरैभन्दा धेरै चाहिँ के हुन्छ भने नि हामी यति नै हृदयदेखि खुसी छौँ र म फेरि पनि धन्यवाद।
हाम्रो डिरेक्टर साहब त सायद खुट्टा भुइँमा टेक्नु भएको छ नि दाइ तपाईँले?
होइन, खुट्टा भुइँमा छ, तर उड्ने बानी छैन, न हिजो न आज होइन।
है, तर पनि अडियन्सको यति धेरै माया देख्दा चाहिँ उडौँ उडौँ चाहिँ लाग्छ कि लाग्दैन दाइ?
मन उड्छ होइन। अब अर्को एउटा जिम्मेवारी अझ बढी थपिएको जस्तो महसुस हुन्छ, किनभने एउटा चिज हिट भयो जाँदाखेरिमा अडियन्सले धेरै नै माया दिँदाखेरिमा अर्कोचोटि फेरि कलम कसरी चलाउने होला भन्ने एउटा चाहिँ त्यो समस्या छ।
हो। अब अन्त्यमा यता हाम्रो के अरे डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। अब के अरे दाइ, आज 13औँ दिन, 13औँ दिनमा मोहरले 3 करोड भन्छन्, कसैले 4 करोड भन्छन्, कसैले 4.5 करोड, 5 करोड पुग्न लागिसक्यो भनेर धेरै हल्ला भयो होइन। अब अन्तिममा तपाईँले भनिदिनु पर्यो, आज 13औँ दिनसम्म मोहरको कमाइ कति?
13 दिन, आजको 13 दिन चलेको भएको छ। तर हिजो र आजको छोडेर जुन जस्तै हामीले 3.5 करोड 10 दिनको 9 दिनको भएको छ, त्यो 3.5 करोड 9 दिनको भएको छ।
9 दिनको 3.5 करोड।
अब हामी तेस्रो हप्तामा यो फ्राइडे चाहिँ तेस्रो हप्तामा अहिले लगभग तेस्रो हप्तामा पनि आजै गरिसकेको छ। सबै सिनेमा हलमा सम्पूर्ण भइसकेको छ। तेस्रो हप्ताको फ्राइडे हामीले सम्पूर्ण बक्स अफिस कलेक्सन गरेको छ। पोस्टर मार्फत पठाउँछ।
पोस्टर मार्फत भनेपछि अहिले लगभग 4 करोडभन्दा माथि कटिसकेको छ मोहर।
अब यो वास्तवमा पैसाको लेनदेनको खासै यो चाहिँ छैन, तर 4 करोड माथि नै पुगिसक्यो।
हजुर, 4 करोड माथि।
4 करोड माथि।
किनभने पलजी सबै फेसबुकदेखि सबैतिर के छ भने मोहर हिट हुन 5 करोड कलेक्सन गर्नुपर्छ भनेर धेरै आइरहेछ होइन। भनेपछि यो हप्ताभित्र त 5 करोड कलेक्सन गर्ने रहेछ मोहरले।
सबैले हिसाबले हाम्रो चाल मुभी सम्पूर्ण दर्शकहरू मिडियाको सबैलाई धन्यवाद छ र हाम्रो होल टिमलाई बधाई छ। र अझ यो आज जम्मा 13 दिन हो, 51 दिन बनाउनु बाँकी छ, 100 दिन पुऱ्याउनु बाँकी छ, 200 दिन पुग्नु बाँकी छ। त्यो सम्पूर्ण दर्शकहरूले अझै पनि हेर्नु भएको छैन भने मुभी एकदमै नजिक घरमा गएर हेर्नु होला। आज 13 दिनको यो मायाको लागि धन्यवाद।
बेनिसाजी, तपाईँलाई त यति धेरै, तपाईँको कामलाई त सबैले माया गर्थे होइन, तर तपाईँलाई यति धेरै माया गर्ने अडियन्स पनि हुन्छन् कि फोटोमै चुम्बन गर्छन्, त्यो पनि लिपमै, के हो?
अब त्यो उहाँहरूको माया हो। सायद उहाँहरूलाई हजुर हेरेँ, मलाई धेरैजनाले पठाउनु भएको थियो।
हजुरले त्यो हेर्नु भयो कि भएन त्यो फोटो?
अनि मेल फ्यान फिमेल फ्यान्सहरूले चाहिँ त्यसरी माया गरेर फिल्म हेरिसकेपछि कामलाई एप्रिसिएट गरेर त्यसको लागि पनि thank you भन्न चाहन्छु होइन।
हजुर,
त्यो उहाँहरूको माया कसरी दर्शाउने भन्ने कुरा हो। खुसी लागेको छ त्यो माया साथले गर्दाखेरि। अब कसरी एक्सप्रेस गर्ने त्यो कुरालाई शब्दै छैन त्यो मेरो लागि।
शब्दै छैन।
हजुर, thank you भन्न चाहन्छु।
पलजी, तपाईँलाई त कसैले त्यसरी किस गर्नु भएको छैन नि?
मलाई चाहिँ लाइभमा किस गर्नुभयो सबैले। हामी बाहिर पूर्व पश्चिम तर्फमा जाँदाखेरि चाहिँ धेरै हुँदाखेरि दर्शकले चाहिँ हलमै मात्रै गालमा किस गर्नुभएको थियो। अनि त्यो बजारमा
नमस्कार, घर कहाँनिर?
यसको लागि चाहिँ केटाहरूले फेरि म्याक्सिमम् केटीहरूले गर्नुहुन्छ भने केटाहरू फ्यानहरूले पनि धेरैभन्दा धेरै उहाँहरूले हात धोउने, खुट्टा धोउनु पर्नेदेखि लिएर अनि किस गर्नु पर्ने, त्यो एकदमै अब आफ्नो मन परेको आर्टिस्टले आफ्नो आँखा अगाडि देख्दाखेरि उहाँहरूले दिएको रेस्पेक्ट मान्छु मैले चाहिँ। त्यो रेस्पेक्टलाई एकदम thank you so much.
Arjun सरलाई मोहरले दिएको खुसी सफलता के छ सर साथी बहिनी?
सबैभन्दा खुसी चाहिँ के छ भने यहाँ अघि पनि स्टुडेन्टहरू अरू अरू भेट्छ होइन, अनि मसँग हात मिलाउन आए, सरकार छन् भनेर सरकार मान्छे उसँग पनि हात मिलाएन। सबै त्यहाँनिर राम्रो राम्रो त्यसको लागि म दर्शकहरू उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन। अब मोहर फिल्म अब आज 13औँ दिनमा हो, अब वान विकमा चाहिँ सबै दर्शकहरूले सबै माया दिएर हाम्रो फिल्मलाई अझ साथ दिएर अरू चाहिँ के भने लगानी रूपले चाख्न चाहन्छु। सबैभन्दा ठुलो कुरो दर्शकको माया प्रेम, त्यही माया प्रेमले के हुन्छ हामीलाई एउटा नयाँ ऊर्जा थपिदिएको छ र हामीलाई चाहिँ फेरि आगामी फिल्म गर्ने एउटा प्रेरणा दिएको छ। म फेरि पनि के हुन्छ भने सबै डाइरेक्टर साहब हुनुहुन्छ, राजा महारानी हाम्रो किसानहरू है, उहाँहरू सबैको तर्फबाट गर्न दिन्छु होइन। म फेरि पनि दर्शकहरूलाई thank you.
सरकार चन्द जस्तो व्यवहार त छैन नि तपाईँको?
सरकार जस्तो व्यवहार चाहिँ छैन। त्यो अब फेरि त्यो कस्तो हुन्छ भने त्यो फिल्ममा मात्रै सरकार चन्द हो भनेर सम्झिन्थ्यो।
हजुर हजुर।
है, रियल लाइफमा चाहिँ म तपाईँको अरू मान्छे छैन।
हजुर, अब पलजीलाई सुटिङ सकिने बित्तिकै फेरि आएर भेटेर के भन्नुहुन्थ्यो त्यो फाइट हुँदाखेरि, कुट्दाखेरि?
फाइट हुँदाखेरि अब के छ भने अब यो उहाँ हो होइन हेडमास्टर, रात बेलुका 8 बजे, 7-8 बजे होइन देखि सुरु गऱ्यो भने बिहान हामी 6 बजीसम्म सुरु गर्थ्यौँ।
ए हजुर।
फेरि त्यस्तो चिसोमा, चिसोमा हेर्नुहोस्, फेरि मेरो
हजुर।
हामी छोरा
सानो है
छ होइन?
छोरा।
है त्यो सानो फेरि मेरो पातलो सर्टले गर्दाखेरि धारै पुरै चिसो भएको थियो।
हजुर।
म एज अनुसार पनि मलाई चाहिँ अलिक धेरै चिसो भइरहेको थियो। तै पनि उहाँहरूले गर्नुपर्छ उहाँहरू थियो है, मलाई अलिक प्रोत्साहन इन्करेज गर्नुभएको थियो, त्यही मैले सुटिङ चाहिँ सकाएको थिएँ।
ओके, अन्तिममा पलजीलाई एउटा प्रश्न। अहिले अब मोहर चलिसकेपछि हजुरलाई ब्याक टु ब्याक फिल्मको अफर पनि बढिरहेको छ भन्ने सुनेको छ। अनि अहिले त सुटिङ नहुँदै पोस्टर नआउँदै बाहिरी देशमा त बिक्री हुन थालिसकेको छ फिल्म, हजुरले साइन गरेको फिल्महरू होइन। पलजी, कस्तो लागिरहेछ यो माहौल थोरै?
भगवान्लाई thank you भन्छु। दर्शकले देवी भगवान्प्रति